अब बालेन शाह जानु नजानु बालेन शाहको कुरा, बालेन शाह गयो भने थप महानगरपालिका जनताले उहाँलाई भोलिको दिनमा साथ सपोर्ट गर्ने हुन्। यदि बालेन शाह रविजीलाई भेट्न गएन भने अब आउने चुनावमा र बालेन शाह हार्नु हो। जुत्ताको माला लगाएर कालो मसो दलेर यिनीहरूलाई चाहिँ टुडी खेलमा फनाना घुमाएर यिनीहरूलाई चाहिँ थानकोट कोटाउनै पर्छ। अब यी जनताले बुझ्ने बेला आएन, जानुपर्ने हो।
होइन, जानुहुन्छ है जानुहुन्न?
अब उहाँले त्यो उहाँको कुरा हो, म जान्न।
होइन, ठ्याक्कै हो नभन्नुहोस्।
हाम्रो माओवादी केन्द्रका अध्यक्ष प्रचण्डज्यू चाहिँ जाँदै हुनुहुन्छ।
प्रश्न यदि
हँसिया हथौडा जिन्दाबाद जिन्दाबाद, घन्टी पार्टी जिन्दाबाद जिन्दाबाद। त्यसै भयो देशै 77 जिल्लाबाट माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढो बढो बढो।
ल ठिक छ, जसरी
चितवन जिल्लाको यहाँबाट तपाईँको थानकोटदेखि पिसाब आएको भन्नुभएको उहाँले सभापतिज्यूले रवि लामिछानेज्यूले एकैचोटि उहाँ कुरिन्टारभन्दा अलि पर के अरे मुङ्लिनको बिचमा त्यो जङ्गलमा बल्ल बल्ल बर बिचरा गाह्रो भएर बल्ल बल्ल त्यहाँ फोन गरेर त्यता यता त्यो जाने टोलीले नमानेपछि उता चितवनका टोलीलाई फोन गरेपछि बल्ल त्यहाँ लए, उहाँलाई पिसाब आएको रहेछ, उहाँ जस्तो उपप्रधान तथा गृहमन्त्री जस्तो मान्छेलाई तपाईँले अपमान गर्नुभएछ भनेर फोन पुगेपछि बल्ल गाडी रोकाएर पिसाब पनि त्यहाँ फेर्न दियो। उहाँ तपाईँको जब यो पुलचोकमा हामी गएको गएछौँ त, साझा यातायातको छेउमा मानव अधिकार आएको मै आफै गएको त हिजो मै गएको छु त।
जाने कुरा मात्रै भएको छ, जानु भएको छैन, जानु भएको छैन, झुट नबोल्नुहोस्। मानव अधिकार हो, मानव
तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? तपाईँलाई चाहिँ देखिनँ क्या मैले पत्रकारज्यू, तपाईँलाई देखिनँ। पुलचोकको मन्त्रीको क्वार्टरनिर मानव अधिकार आएकोमा म त्यहाँ गएर मैले रवि लामिछानेज्यूको बारेमा चाहिँ ठुलो चाहिँ उजुरी गरेको छु त्यहाँ।
रासपाले सहकारी ठगी नदेख्ने, माओवादीले 17,000 मारेको नदेख्ने, आँखा अन्धो हो कि तपाईँहरू अन्धभक्त हुनुहुन्छ?
होइन तपाईँहरू सुन्नु, यो कुरा नगर्नु पत्रकारज्यूहरू। हामी शान्ति वार्तामा आइसकेपछि यो कुराहरू क्लोज भइसकेको कुरालाई दोहोऱ्याउने कोसिस बन्द गर्नुहोस्।
हिजो उहाँले आफै स्वीकार्नु भएको होइन 5,000 मैले मारेको हो भनेर।
सुन्नुहोस्, हाम्रो यहाँ सुन्नु, हाम्रो घाउ खटिरालाई बल्झाउने काम नगर्नुहोस् पत्रकारज्यूहरू, यो कुरा नगर्नुहोस् म भन्न चाहन्छु।
ए तपाईँहरूलाई यो प्रश्न सोद्धा घाउ भयो, तर यति बेला जनताहरू पीडामा छन्, रगत छटपटेर बसेका ती पीडाहरू।
किन होइन यहाँ सुन्नुहोस्, यो पुरानो इतिहास पुरानो कुरालाई ए बा।
सम्पूर्णलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ नरनाथ गौतम। पछिल्लो समय उहाँले आफ्नो न्यायको लागि आवाज दिँदै पनि आइराख्नु भएको थियो र अलिकति मिडियाबाट टाढा रहेको आम दर्शकले महसुस पनि गरेको छ। विशेष गरी रवि लामिछानेको विषयमा आज केन्द्रित रहनेछौँ। सम्पूर्ण मिडियामा स्वागत छ सर।
हजुर, धेरै धेरै धन्यवाद प्रयास फ्रेस मिडिया लगायत सम्पूर्ण पत्रकारज्यूलाई धन्यवाद भन्न चाहन्छु। र अब बाँकी कुरा हजुरले के भन्न खोज्नुभएको भन्नुहोस्।
तपाईँ पनि सम्भवतः माओवादी निकट हुनुहुन्छ। यति बेला माओवादीसँग सहकार्य गरेको रवि लामिछानेलाई अहिलेको सरकारले समाएपछि चाहिँ समाए मात्रै होइन, रातारात लगेर अन्याय गरेको भन्छ नि, के हो यो?
हजुर,
हिजो माओवादीकै शैली अहिलेको सरकारले गरेको हो?
अब यस्तो छ, अब हिजो त्यसकै यही तपाईँको अहिले यो एमाले काङ्ग्रेस त्यति बेला सत्तामा थिए, बुझ्नुभयो नि। उहाँहरूले जनताको भावना विपरीत काम गर्ने, जनताको समस्याहरू चाहिँ नबुझ्ने होइन, हरेक क्षेत्रमा विकास गर्नुपर्छ भन्ने कुरा पनि नबुझ्ने, अनि सत्तामा रहेका तिनी दलहरू हुन् नि, अहिले जो सरकारमा छन् यिनी दल थिए त्यति बेला।
हो
त्यसकारण जनताको अधिकारलाई चाहिँ हनन गरिदिने, जनताले चाहिँ न्याय माग्नलाई चाहिँ सम्बन्धित निकायमा जाँदा त्यो न्यायको सुनवाई नहुने त्यो परिस्थिति भएको कारणले चाहिँ माओवादीले चाहिँ जनयुद्ध सुरुवात गरेको हो।
हो
र यही माओवादीले लडेर देशमा चाहिँ सँगै गणतन्त्र लोकतन्त्रको चाहिँ अधिकार सम्पन्न भएको छ। यो इतिहास सबैलाई थाहा छ। त्यही हो, जो माओवादी लडो जनता हितको लागि लोकतन्त्र अधिकार ल्याउनको लागि माओवादी एकदम चाहिँ 10 वर्ष जनयुद्ध 2052बाट चाहिँ 62सम्म माओवादी लडेर चाहिँ त्यो जनताको हक अधिकार ल्याउनलाई लडेको थियो नि जुन माओवादी, त्यो सफल पनि भयो र गणतन्त्र पनि आयो, गणतन्त्र पनि सफल भयो। सुन्नुहोस्, अहिले आएर तपाईँको चाहिँ अब माओवादी केन्द्रलाई पनि शान्ति वार्तामा ल्याइयो होइन, कति वर्ष कति महिना टिक्छ र माओवादी भने टिकिरहेछ माओवादी, अहिलेसम्म टिकेको छ, भोलि पनि टिक्छ। 2064 सालमा चाहिँ पहिलो दल माओवादी भएकै हो होइन, चुनावी मैदानमा जाँदा पहिलो दल माओवादी पनि भएको, माओवादी सरकार पनि चलाएको। तपाईँको पछाडिसम्म अहिले आएर तपाईँको फेरि माओवादी पनि प्रत्येक स्थानीय तहमा अगाडि नै छ माओवादी। अस्तिको उपनिर्वाचन पनि माओवादी आयो,
तपाईँले अगाडि छ 10 वर्ष जनयुद्ध गरेर जसरी माओवादी अगाडि आयो, 6 महिनाको छलाङ मारेर जसरी रासपा आयो, तर त्यसै गरी पतन भयो भन्छ नि।
आयो हो, होइन हुँदैन। त्यो हुनाले तिनी दलहरूले अहिले सत्तामा रहेका दलहरूले चाहिँ फेरि अर्को कुरा, यो गणतन्त्रको उपलब्धि, गणतन्त्रको इतिहासले ल्याएको नयाँ फुलबारी, युवा, अहिलेका युवाहरू जुन छन् नि, अब भविष्यका अबको युवाहरू चाहिँ सरकारमा आउनुपर्छ। अबको युवाहरूले पार्टी खोले, सांसद भए, चुनाव उठे सांसद भए, मन्त्री हुनुभयो, यिनी जनतालाई के गर्नुपर्छ है भनेर यी माओवादीले लडेको ल्याएको यो नयाँ युवाहरूको जुन फुलबारीलाई जुन यो अहिलेको सरकारले मास्न खोजिरहेछ, जबरजस्ती आदरणीय राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापति एवं पूर्व गृहमन्त्री उपप्रधान तथा गृहमन्त्रीज्यू रवि लामिछानेज्यूलाई चाहिँ जाल झेल गरेर यो जुन अहिलेको दुई दल सरकारले चाहिँ एकदम एकदम अराजक तरिकाले चाहिँ एउटा भन्छन् नि छापामार शैलीले चाहिँ उहाँलाई चाहिँ जबरजस्ती तपाईँको यहाँबाट पनि गिरफ्तार गरेर चाहिँ पोखरा लान लग्यो।
हो।
त्यसमा पनि उहाँलाई बिच बाटामा पनि रवि लामिछानेज्यूलाई न पिसाब आउँदा पनि पिसाब फेर्न दिएन यो सरकारले। यति चाहिँ गर्यो कि अन्यायपूर्ण भएको छ उहाँलाई। अनि तपाईँको चाहिँ उहाँ त्यो चितवन जिल्लाको यहाँबाट तपाईँको थानकोटदेखि पिसाब आएको भन्नुभएको उहाँले सभापतिज्यूले रवि लामिछानेज्यूले एकैचोटि उहाँ कुरिन्टारभन्दा अलि पर के अरे मुङ्लिनको बिचमा त्यो जङ्गलमा बल्ल बल्ल बर बिचरा गाह्रो भएर बल्ल बल्ल त्यहाँ फोन गरेर त्यता यता त्यो जाने टोलीले नमानेपछि उता चितवनका टोलीलाई फोन गरेपछि बल्ल त्यहाँ लगे, उहाँलाई पिसाब आएको रहेछ, उहाँ जस्तो उपप्रधान तथा गृहमन्त्री जस्तो मान्छेलाई तपाईँले अपमान गर्नुभएछ भनेर फोन पुगेपछि बल्ल गाडी रोकाएर पिसाब पनि त्यहाँ फेर्न दियो।
हो।
भनेपछि सुन्नुहोस्, पोखरा लग्यो, उहाँलाई धेरै चाहिँ यातना पनि दिएको छ, हेर्नुहोस्, बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि अहिले फेरि सबै घुमाइ फेरि बयानहरू सकिसक्यो, उहाँलाई रिहाई गर्दैन होइन। ठिक छ, उहाँको सहकारीमा के थियो, उहाँहरूको लेनदेन होला, उहाँहरूको आफ्नो चाहिँ व्यक्तिगत विषय कुराहरू, उहाँहरूको लेनदेनको कुरालाई यो सरकारले किन चाहिँ एउटा निर्दोष मान्छेलाई फसाउने षड्यन्त्र गरेछ? यो त तपाईँको त्यो रिहाई गरेर यसरी मिलाउने व्यवहारिक कुरा त मिलाउँदा भइहाल्छ नि। यो मिलाउने कुरालाई चाहिँ यत्रो इस्यु यत्रो फन्डा मचाउनु पर्ने कुनै आवश्यकता देख्दैनौँ हामी। सम्पूर्ण बोल्नुपर्छ, सम्पूर्ण जनताले यसको आवाज उठाउनै पर्छ। रवि लामिछानेज्यूलाई अन्याय चाहिँ भएको छ, हेर्नुहोस्। यो व्यवहारिक कुरालाई चाहिँ हिरासतमा लाने, हिरासतमै चाहिँ कुहाउने खालको चाहिँ एउटा षड्यन्त्र यो जालझेल यो सरकारले खेलेछ। यो खेल यो सरकारमा भएका दुई पार्टी छन्, काङ्ग्रेस र एमालेलाई अब जनताले बेलैमा चिन्नुपर्ने हुन्छ। अब बेलैमा चिन्नु परेर यिनीहरूलाई जुत्ताको माला लगाएर कालो मसो दलेर यिनीहरूलाई चाहिँ टुडी खेलमा फना घुमाएर यिनीहरूलाई चाहिँ थानकोट कोटाउनै पर्छ। अब यी जनताले बुझ्ने बेला आएन।
होइन होइन, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ।
अब 77 सुन्नुहोस्, अब 77 जिल्लाका जनताले नेपाली काङ्ग्रेस र एमाले कस्तो खालको पार्टी हो भन्ने कुरा अबको युवा र अबको पुस्ताले चिन्ने कि नचिन्ने? अब हामी तिनी काङ्ग्रेस र यिनी एमालेलाई चाहिँ अब हामी यिनीहरूलाई चाहिँ यिनीहरूको पछि पछि लागेर हिँड्ने हो त। त्यसकारण यी पछि लाग्ने होइन। अब माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिने हो, सपोर्ट गर्ने हो। यी दुई दल मात्रै विकल्प हो। अबको देशको भविष्य, अबको जनताको भविष्य, अब हरेक चिज जनताले न्याय पाउने भविष्य भनेको यी दुई दल पार्टी हुन्।
यसरी तपाईँहरू त एउटा अहिले प्रतिपक्ष, एकछिन मेरो एउटा प्रश्न छ, एकछिन तपाईँ
सुन्नुहोस्, यी दुई दल पार्टी, यहाँ सुन्नुहोस् पत्रकारज्यू, यी दुई दल पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेज्यूको अनि अर्को प्लस माओवादी केन्द्र। माओवादी केन्द्र, यी दुई दल पार्टीले चाहिँ अब जनताको न्यायपूर्ण जनतालाई न्याय दिने, जनतालाई चाहिँ हजारौँ लाखौँ जनतालाई रोजगार दिने, हरेक कल कारखाना उद्योग धन्दालाई चाहिँ सुरुवात गर्ने यी दुई दल मात्रै हुन्। अबको भविष्यको भने यी दुई दल मात्रै हो।
ठिक छ, तपाईँ एकछिन मेरो प्रश्न सुन्नुहोस्।
त्यस कारणले गर्दाखेरि अब भन्नुहोस् तपाईँ, एउटा होइन दुइटै भन्नुहोस्।
यति बेला जसरी ठिक छ, यति बेला जसरी राजसभाको लागि अन्याय भयो भनेर मानव अधिकार गयो, अन्य पार्टी गयो, तर तपाईँहरू माओवादीका मान्छे अर्थात् माओवादीका कार्यकर्ताहरू जसरी मिडियामा बोलिराख्नु भएको छ, रविको लागि कहिले जानुभयो, कहाँ जानुभयो, तपाईँहरू कहाँ कहाँ चुकिराख्नु भएको छ?
हजुर, कहाँ हामीले होइन, हाम्रा साथीहरू होइन, हाम्रा होइन वक्ताहरू गइसक्नु भएको छ होइन, तपाईँलाई थाहै रहन्छ।
अहिले आवाज चाहिँ तपाईँहरू सबैभन्दा ठुलो निकाल्नुहुन्छ, तर तपाईँहरू अहिलेसम्म पोखरा चितवन जानुभयो?
तपाईँ यहाँ बसमा तपाईँले मलाई सोधिराख्नु भएको छ। हाम्रा साथीहरू उहाँ तपाईँको जब यो पुलचोकमा हामी गएको गएछौँ त, साझा यातायातको छेउमा मानव अधिकार आएको मै आफै गएको त हिजो मै गएको छु त।
जाने कुरा मात्रै भएको छ, जानु भएको छैन, जानु भएको छैन, झुट नबोल्नुहोस्। मानव अधिकार हो, मानव
तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? तपाईँलाई चाहिँ देखिनँ क्या मैले पत्रकारज्यू, तपाईँलाई देखिनँ। पुलचोकको मन्त्रीको क्वार्टरनिर मानव अधिकार आयोगमा म त्यहाँ गएर मैले रवि लामिछानेज्यूको बारेमा चाहिँ ठुलो चाहिँ उजुरी गरेको छु। त्यहाँ अन्याय भयो, मानहानि भयो, किन मानव अधिकार चुप लाएर बसेको छ?
अन्य पत्रकार देख्नुभयो होइन?
तलब भत्ता पड्काएर चुप लाएर बस्नु मिल्छ?
अन्य पत्रकार देख्नुभयो, तर तपाईँलाई
जनताको चाहिँ करलाई प्रयोग गरेर तलब भत्ता खाएर के तपाईँलाई मैले हामीले पाल्नु पर्ने? मानव अधिकार हनन हुँदाखेरि तपाईँले यसको आवाज उठाउनु पर्दैन भन्दाखेरि उहाँहरूले हामीले पुनः रूपमा चाहिँ आवाज उठाएका छौँ नरनाथजी भनेर।
तपाईँको अध्यक्ष कमरेड कहाँ हुनुहुन्छ यति बेला?
किन कहाँ हुन्छ
बाबुराम भट्टराई गएर आइसक्नुभयो।
जानुभयो, बाबुरामजी जानुभयो, भोलि प्रचण्ड जाँदै हुन्छ, हामी जाँदैछौँ भेट्नलाई, अन्य दलका पार्टीहरू पनि जाँदैछन् छवि बनाउन लागि।
तपाईँहरू
सुन्नुहोस्, अबको 84मा हाबी हुनको लागि रवि लामिछानेज्यूलाई भेट्दाखेरि अलिकति पपुलर हुन्छ कि, अब आउने 84मा चुनाव जितिन्छ कि, स्थानीयले त हारो, 2-3 मत भोट मात्रै ल्यायो भनेर कुनै कुनै पार्टीका दलका मान्छे पनि गएका छन्, बुझ्नुभयो नि?
ए अरूमाथि चाहिँ यो आरोप हो।
होइन, आरोप होइन भएको, उहाँहरू चाहिँ पपुलरको लागि गएको हो, उहाँहरू जिब्रो चोबाएर गएका हुन्, बाहिर देखाउने एउटा, भित्र देखाउने अर्कै रणनीतिको ती छोटे मोटे पार्टीहरूको।
तपाईँ बोल्नु भएको चाहिँ के हो यो 84 को लागि?
माओवादी केन्द्र पार्टी चाहिँ यस्तो भयानक तरिकाले जाँदैछ कि माओवादी केन्द्रका सदस्य अध्यक्ष कमरेड प्रचण्डज्यू गणतन्त्र पिता जाँदै हुनुहुन्छ, रवि लामिछानेज्यूलाई भेट्नको लागि जाँदैछन्। रविज्यूलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना, थप अन्याय भएको छ न्यायको लागि उहाँले आवाज उठाउनु हुनेछ भन्ने मैले एउटा विश्वास लिएको छु। प्रचण्डज्यूले जिन्दगीभरको लागि साथ दिनुपर्छ। प्रचण्डज्यू आफूले भन्नुभएको छ, यी नयाँ आएका नयाँ युगका नयाँ पार्टी जुन आएका छन् यो भनेको एउटा गणतन्त्रको फुलबारी हुन् भनेर उहाँले बेला बेला भन्ने गर्नुहुन्छ। अब रवि लामिछानेज्यूको लागि चाहिँ म अध्यक्ष कमरेड प्रचण्ड नभएर पनि देशैभरिका पार्टीका साथीहरू र सम्पूर्ण नेपाली जनताहरूले साथ दिनुपर्छ, चाहे खाडी होस्, चाहे चाहिँ खाडी मुलुक स्वदेश या विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो बेलामा चाहिँ यो आपद र विपद परेको छ रवि लामिछानेज्यूलाई, प्लिज यो षड्यन्त्रकारी यो देशको भ्रष्टाचारी सरकारले चाहिँ दबाएर राखेको छ। रवि लामिछानेज्यूलाई दबाएको छ, दुर्गा प्रसादज्यूलाई दबाएको छ,
रवि लामिछानेले गल्ती गरेका होइनन् त्यसो भए तपाईँहरूको भने हिजो
गरेको छैन। यो व्यवहारिक कुरा हो, यो तपाईँ र मेरो लेनदेन जस्तै कुरा हो।
यो एउटा रासपाले सहकारी ठगी नदेख्ने, माओवादीले 17,000 मारेको नदेख्ने, आँखा अन्धो हो कि तपाईँहरू अन्धभक्त हुनुहुन्छ?
सहकारी होइन तपाईँहरू सुन्नु, यो कुरा नगर्नु पत्रकारज्यूहरू, हामी शान्ति वार्तामा आइसकेपछि यो कुराहरू क्लोज भइसकेको कुरालाई दोहोऱ्याउने कोसिस बन्द गर्नुहोस्।
हिजो उहाँले आफै स्वीकार्नु भएको होइन 5,000 मैले मारेको हो भनेर।
सुन्नुहोस्, हाम्रो यहाँ सुन्नु, हाम्रो घाउ खटिरालाई बल्झाउने काम नगर्नुहोस् पत्रकारज्यूहरू, यो कुरा नगर्नुहोस् म भन्न चाहन्छु।
ए तपाईँहरूलाई यो प्रश्न सोद्धा घाउ भयो, तर यति बेला जनताहरू पीडामा छन्, रगत छटपटेर बसेका ती पीडाहरू।
किन होइन, यहाँ सुन्नुहोस्, यो पुरानो इतिहास पुरानो कुरालाई ए बाबा, हामीले गोली खाएर गणतन्त्र ल्याउन सफल भएका हो। 17,000 20,000 हाम्रो 85,000 चाहिँ शहीद भए पनि हामीले यो गणतन्त्र ल्याएका छौँ क्या। गणतन्त्र ल्याएर आज रवि लामिछानेज्यू जस्ता, बालेन शाह जस्ताहरू आएका छन् क्या। यो आज यहाँ सुन्नुहोस्, पत्रकार, यहाँ सुन्नु, ब्याजको स्याज कुरा नगर्नुहोस् क्या।
ए त्यसकै ब्याज खाइरहनु भएको छ अहिले।
आज यो गणतन्त्र नलडेको भए, गणतन्त्र नआएको भए यस्ता बालेन शाह जस्ताका उदयमान हुनुहुन्थ्यो, हर्क साम्पाङ जस्ता, गोपी हमाल जस्ता आउँदैन थिए। तपाईँ हामी जति यतिको बोल्ने एउटा एसेस हामीले पाउँदैन थियौँ। यो अधिकार ल्यायो, तर त्यो 17,000 के त्यो कुरा होइन। कुरा यहाँ मात्र के हो भन्दाखेरि रवि लामिछानेज्यूलाई फसाइएको छ, षड्यन्त्रपूर्वक ढङ्गले फसाइएको छ।
ठिक छ, त्यसो भए तपाईँले बालेन शाहको कुरा गर्नुभयो।
रवि लामिछानेज्यूलाई फसाउनु भनेको यो देशमा चाहिँ अँध्यारो हुनु हो, यो देश चाहिँ अन्यतिर जाने हो, यो देश फिजीकरण हुनु हो। रवि लामिछानेज्यूलाई सपोर्ट गर्नुको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई म आह्वान गर्न चाहन्छु दुई हात जोडेर, उहाँको रिहाई हुनुपर्छ, आज भोलि जसरी पनि रिहाई हुनैपर्छ भन्ने हाम्रो माग हो। हेर्नुहोस्,
अब तपाईँले बालेन शाह जोड्नुभयो, धेरैले नयाँ युवा एक हुनुपर्छ, त्यो माथि स्वतन्त्र एक हुनुपर्छ, त्यो माथि देशको बागडोर नै युवाले सम्हाल्नुपर्छ भन्ने जुन यति बेला आवाज छ नि, बालेन शाह कहिले जान्छन् पोखरा त्यसो भए?
हो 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 नि। अब यो देश भनेको अब उहाँले सोच्ने कुरा हो, जानुपर्ने हो।
जानुहुन्छ कि जानुहुन्न?
अब उहाँले त्यो उहाँको कुरा हो, म जान्न।
होइन, ठ्याक्कै हो नभन्नुहोस्।
हाम्रो माओवादी केन्द्रका अध्यक्ष प्रचण्डज्यू चाहिँ जाँदै हुनुहुन्छ र प्रचण्डज्यू होइन गइरहनु भएको छ।
कहिले जाँदै हुनुहुन्छ? रवि छुटेपछि जानुहुन्छ?
उहाँ नगए तापनि उहाँले टेलिफोनबाट उहाँको आफ्नो पार्टीभित्रका अगुवाई साथीहरू गइरहनु भएको छ, भेटघाट भइरहेछ। के देखाउनै पर्छ र मिडियामा आउनै पर्छ। बाबुराम भट्टराई जसरी चाहिँ आउनै पर्ने हो र मैले भेटेँ, अनि अर्कै त्यो छोटे छोटे राजा महाराज जस्तो ए मैले भेटेँ, हिरासतबाट बाहिर आएर म भेटेँ आएँ भनेर त्यो हाम्रो त्यो कथा बस्नु हुँदैन।
होइन, त्यस्तै प्रश्न गर्ने हो भने त हिजो प्रकाश भुजेलको गाडीबाट ठक्कर भएको पीडितहरूलाई भेट्न तपाईँको कमरेड प्रचण्ड आफै जानुभएको थियो, तर रवि आफै जनताको मनमुटुमा बस्न सफल।
होइन, यस्तो रवि लामिछानेज्यूलाई चाहिँ के छ सन्चो बिसन्चो त्यहाँ के छ खबर खाबर भनेर त्यहाँ चाहिँ प्रचण्डज्यूले चाहिँ उहाँलाई सम्झिरहनु भएको छ। यदि इनकेस जानुहुन्छ भने अब भोलि या पर्सि अब कुनै दिन जानु होला होइन। अब तपाईँकै मुखबाट सुनेको मैले भर्खरै, तर मैले चाहिँ सुनेको छैन प्रचण्डज्यू जाँदै हुनुहुन्छ है भन्ने कुरा मैले थाहा छैन।
हो,
तपाईँले भनेअनुसार ठिक छ, उहाँले त्यस्तो खालको चाँजो माँजो मिलाउनु भएको छ, त्यो खुसी कुरा हो होइन,
उहाँ त आफै नगए जनार्दन शर्मालाई पठाउने कुरो पनि छ।
राम्रो हो त त्यो त झन् पार्टीका।
छानबिन यति बेला पार्टीसँग मिटिङ भइरहेको छ, तर जनताले यति बेला तपाईँले जसरी स्वतन्त्र अर्थात् युवाको कुरा गर्नुभयो, हर्क चाहियो बालेन चाहियो भन्दै गर्दा हर्क बालेन पनि रविलाई भेट्न गइदिए त जनतामा अलिकति सान्त्वना हुन्थ्यो कि सुनमा सुगन्ध हुन्थ्यो कि?
अनि अब त्यो हर्क साम्पाङको कुरा हो।
हर्क साम्पाङ कुरा हो, भेट्न जा गए उहाँलाई अति उत्तम, उहाँलाई राम्रो हो, हर्क साम्पाङजीलाई राम्रो हो। भोलि धरानका जनताले थप चाहिँ विश्वास मान्ने एउटा विश्वास पनि हुन्छ। अब बालेन शाह जानु नजानु बालेन शाहको कुरा, बालेन शाह गयो भने थप महानगरपालिका जनताले उहाँलाई भोलिको दिनमा साथ सपोर्ट गर्ने हुन्। यदि बालेन शाह रविजीलाई भेट्न गएन भने अब आउने चुनावमा बालेन शाह हार्नु हो।
ए त्यही हो, एउटा खुड्किला नै हो त्यो।
त्यही हो, त्यही हो।
अहिले बालेन शाह पोखरा गएनन् भने उनले हारे चुनाव।
अब हेर्नु, हारे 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 मजाले 16 नम्बरमा देखाइदियो तपाईँलाई।
कसरी कसरी तपाईँ भविष्यवाणी पनि हो?
म भविष्यवाणी त गर्दिनँ। 16 नम्बर काठमाडौँ महानगरपालिकाको 16 नम्बर वडा खोट्टे, 16 खुट्टेमा हेर्नुभयो नि, बालु क्षेत्रमा आइसक्यो, घन्टी बजिसक्यो भने फेरि अर्को घन्टी बद्ला बालेन शाह गएन भने त बालेन शाहको ठाउँमा अर्को राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै मेयर पदमा उठ्यो भने बालेन शाहको मेयर त गयो त।
बालाजु क्षेत्र हो।
अब आउने स्थानीय निर्वाचनमा बालेन शाह 0, राष्ट्रिय स्वतन्त्र पार्टी 0।
तपाईँ यो हावादारी कुरै गर्दा गर्दा होइन, कसरी तपाईँ भन्नु?
तपाईँ चाहिँ हावादारी हो। अब 16 नम्बर वडाबाट सुरु भयो क्या, घर दैलो अभियान सुरु भयो, घन्टी बज्ने भयो।
ए त्यसो भए त्यही प्रश्न सर, त्यही होइन, ल ठिक छ, त्यो मैले माने, त्यही प्रश्न तपाईँलाई,
पत्रकारज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी बज्यो देशैभरि, माओवादी केन्द्रको हँसिया हथौडा बज्यो, अगाडि बढो, हँसिया हथौडा जिन्दाबाद जिन्दाबाद, घन्टी पार्टी जिन्दाबाद जिन्दाबाद।
त्यसो भए त्यही प्रश्न यदि
देशै 77 जिल्लाबाट माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढो बढो बढो।
ल ठिक छ, जसरी बालेन शाह रविलाई भेट्न गएन भने 84मा हार्यो भने भोलि माओवादी केन्द्रबाट पनि कोही भेट्न गएन भने माओवादी पनि सकियो।
अबको 82 धेरै छैन, अब 83 सालमा स्थानीय निर्वाचन हुन्छ, स्थानीय निर्वाचन हुन्छ। स्थानीय निर्वाचनमा बालेन शाहलाई त हराउँछन् हराउँछन्। बालेन शाहलाई जिताउनु भनेको दिनदुखी पीडितलाई पीडित रुनु हो। बालेन शाहले जितेर के गरे त? बालेन शाहले जिते, सबै त्यो बर बिचरा गरिब दिनदुखी पीडितलाई डोजर लगाएर भत्काएर चाहिँ लहटेछ, त्यो पनि हुन्छ विकास। यार एक ठाउँमा पहिला व्यवस्थापन गर्नु पऱ्यो नि।
तर मापदण्ड विपरीत भएको त भत्काएको हो, मापदण्डमा भएको त केही गर्नुभएको छैन।
मापदण्ड त्यो यस्तो मापदण्ड यहाँ कुन बाउले मापदण्ड यहाँ चाहिँ मापदण्ड विपरीत केपी ओलीको घर नाप्न जानु न, मापदण्ड विपरीत घर बनाएको छ त्यो खुम चाहिँ तपाईँको
त्यसो भए प्रचण्डको के छ? प्रचण्डको नि सबै नक्सै पास गरेर बनाएको हो त?
प्रचण्डको त घरै छैन यहाँ काठमाडौँमा। प्रचण्डको घर भएको मैले भन्नु, उहाँको घरै छैन। त्यही बालकोटमा जाने भने केपी ओलीको पनि घर नक्सा नाप्ने हो भने मापदण्ड विपरीत हुनसक्छ, कुनै कुनै पिलरहरू बाहिर पनि आएका होलान्। अब के डोजर लगाएर भत्काइहाल्ने हो त? होइन नि, त्यसको विकल्प खोज्ने हो। पहिला विकल्प खोज्ने। जस्तो सुकुम्बासी दाजुभाइ दिदीबहिनीलाई अपमान गरेर डोजर चलाएको छ नि, कति बर बिचरा बालबच्चा केटाकेटी भएका ती बुवा आमा दाजुभाइ दिदीबहिनी रुँदै आज बालबच्चा टिपेर आज कता जाने, के बासकासको व्यवस्था छैन। पहिला विकल्प खोज्ने हो।
त्यो त
बालेन शाहले चाहिँ अन्याय चाहिँ गरेकै हुन् क्या, अन्याय चाहिँ गरेका हुन्। मैले आज प्रश्न बोलेँ, बालेन शाहले अन्याय गरेछन्। काठमाडौँका ती तपाईँको खोला छेउछाउ अथवा ती घर नभएका पीडितहरूलाई चाहिँ अन्याय भएको छ। घर उनलाई त मालामालै भएको छ नि।
होइन, अदालतबाट जुन खालको एउटा आदेश आयो त्यसको पालना मात्रै गरेको, डोजर पो बालेन शाहको गयो, तर त्यसमा सबै बालेन शाहलाई टाउकोमा थुपारिहाल्नुपर्ने।
अनि होइन, बालेन शाहले पहिला सुन्नु पत्रकार चाहिँ म धेरै बोल्दिनँ, दुधको दुध पानी पनि मैले छुट्याइदिएँ। पहिला विकल्प खोज्ने, उहाँहरूलाई कता लगेर राख्ने, पहिला उहाँहरूको घर भवन निर्माण जुन बाबुराम भट्टराईको पालामा त्यति बेला अर्थमन्त्री हुँदाखेरि कि अथवा प्रधानमन्त्री हुँदाखेरि उहाँको पालामा कतिवटा भवन बनाएको थिए, त्यति बेला चाहिँ अन्य दलले साथ दिएनन्। कहाँ हुन्छ ती दलले चाहिँ के गरे भने त्यही ठाउँमा बस भनेर त्यति बेला भने होइन। अनि पछिल्लो समयमा पनि अब ती दलले त ल त्यसो भन्यो भने ढाँटे, पार्टीहरूले ढाँटे, छले, सुकुम्बासीहरूलाई धोका दिए, सुकुम्बासी दाजुभाइ दिदीबहिनीलाई धोका दिए, ती दल पार्टी पार्टीले झोले झाम्टे मासुभाते हुकेहरूले धोका दिएकै हुन्। तर माओवादी केन्द्रले धोका दिएको थिएन, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि धोका दिए होइन। धोका कसले दिए भन्दा बालेन शाहले धोका दिए। पहिला एउटा ठाउँ व्यवस्थापन गरिदिनु पर्थ्यो होइन।
भनेपछि पार्टीले स्वतन्त्रलाई देखिसक्दैन।
अब सुकुम्बासीहरूले के गरे भने काठमाडौँको सम्पूर्ण जनताहरूले के भन्यो भने अब हाम्रो व्यवस्था चाहिँ यो अवस्थालाई चाहिँ व्यवस्था बनाउने जुन अबको व्यवस्था अब हामीलाई केही अन्य ठाउँमा व्यवस्था गर्छन् कि भनेर चुनाव ड्याम ड्याम लौरो ढोड लौरोमा चुनाव जिताएर बालेनलाई जिताएर पठाए। लास्टमा बालेनले के गर्यो भने तिनै जनतालाई भोट हाल्ने जनतालाई सारा सुरो डोजर लगाएर भगाउने अभियानतिर लागे। भनेपछि कति दिनदुखी पीडितहरूको आँसु लाग्छ बालेन शाहलाई। एउटा मकै पोलेर खाने मान्छे बिहान बेलुका साँझ बिहान बेलुका ताउलोमा जाउलो हाल्ने जुन बाटो थियो नि, त्यो पनि बालेन शाहले बन्द गर्यो। अब बालेन शाहलाई राम्रो भन्ने हिरो भन्ने म कसरी हिरो भन्नु म?
तर त्यो बालेन
अनि
त्यो बाटो जसरी
अनि ककनी गाउँपालिकामा गएर पर बिचरा त्यहाँका चाहिँ लाखौँ जनताको चाहिँ घर दैलोमा लगेर फोहोर लगेर हाल्नेलाई के हिरो भन्नु म बालेन शाहलाई?
होइन, हिजो जसरी बालेन्द्र शाहले फुटपाथमा रहेका
र ककनी गाउँपालिकाका जनताको भोलि रोग लगायो भने त्यो काठमाडौँ महानगरपालिकाले बालेनले उपचार गर्ने हो? महोत्तरीको जग्गा जमिन बेचेर हावादारी कुरा गर्नु मिल्छ? त्यो हुनाले अब यो स्वतन्त्र गए, यी स्वतन्त्र यी के के चिन्ह लिएर उठ्ने सबै यिनीहरूलाई भगवा अभियान चलाउने कसले त? भगवा अभियान चलाउने भनेको यही राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी केन्द्रले हो। सुरु भइसक्यो।
तपाईँ आफै फेरि किर्तिपुरमा त स्वतन्त्रलाई टाउकोमा बोकेर हिँड्नु भएको थियो, आज हारिसकेपछि फेरि पार्टीमा जानुभयो।
होइन, किर्तिपुर नगरपालिका छुट्टै हो नि त, मैले त काठमाडौँ महानगरपालिका कुरा गरेँ हो। तपाईँ कुन दुनियाँमा हुनुहुन्छ पत्रकारज्यू?
ए भनेपछि माओवादी भनेको काठमाडौँमा छुट्टै हुन्छ, ललितपुरमा छुट्टै हुन्छ, रामेछापमा छुट्टै हुन्छ, सिन्धुपाल्चोकमा छुट्टै हुन्छ।
होइन, यहाँ त काठमाडौँमा चाहिँ महानगरपालिकाले गरेको कामलाई मैले कुरा गरेको थिएँ।
स्वतन्त्र भनेको एउटै हो सर। यति चाहिँ हेक्का राख्नुहोस्, यति चाहिँ दिमागमा राख्नुहोस्, स्वतन्त्र भनेको एउटै हो।
किर्तिपुर नगरपालिकामा राजमानज्यू उठ्नुभएको थियो, उहाँ एमाले पार्टीको नेता हुनुहुन्छ पहिलाको, होइन? अब यसपालि टिकट दिएनन्, उहाँले केटाकेटी चिन्ह लिएर उठे आउनु कुरा त यसरी मैले बुझिसकेँ, कुरा दियो रहेछ। बाँकी कुरा उहाँको फेरि अर्को एपिसोडमा कुरा गर्नुलाई यति हो, म जान्छु। हस् त, धन्यवाद। हस्, जय होस्।